दर्शकवृन्द नमस्कार। न्युज अभियान टेलिभिजनको यो विशेष रिपोर्टमा यहाँलाई हार्दिक स्वागत छ। सबैको प्रिय नायक श्रीकृष्ण श्रेष्ठको श्रीमती श्वेता खड्काले निर्माण गरेको चलचित्र कान्छी यही फागुन ४ गतेदेखि नेपालभर प्रदर्शन भएको छ। सुरुकै दिनमा काठमाडौँ लगायत काठमाडौँभन्दा बाहिरका चलचित्रहरूमा हाउसफुलका साथ यो चलचित्र प्रदर्शन भएको हो। श्वेता खड्कालाई हलसम्म पुग्नको लागि 1 घण्टासम्म ट्राफिक जाम भएको थियो। एकैचोटि देशका 60वटा हलहरूमा प्रदर्शित कान्छीले हाउसफुलका साथ भव्य रूपमा प्रदर्शन भएको छ। मध्याह्न 4 बजे बालाजुको अष्टनारायण हलमा पुगेकी नायिका श्वेता खड्कालाई दर्शकहरूको भिडले घेर्दा 1 हप्ता ट्राफिक जाम भएको हो। 4जना बडीगार्डको घेरामा उनी बल्ल बल्ल स्टेजमा पुगिन्। श्वेताले दर्शकहरूलाई सम्बोधन गर्दै भनिन्, म नेपाली नारीहरूको क्षमता र दक्षताप्रति उपहास गर्नेहरूलाई एउटा राम्रो चलचित्र बनाएर साङ्केतिक झापड हान्ने हिक्मतका साथ अगाडि बढेको थिएँ। भावुक हुँदै श्वेताले भनिन्, दर्शकहरूले यो कुर्लिँदो भिडले मलाई झन् हिक्मत बढाएको छ, उनले थपिन्। न्युज अभियान टेलिभिजनको लागि सागर श्रेष्ठ, काठमाडौँ।